नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपालको भूगोलबारे महत्त्वपूर्ण केही एमसीक्यू प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? अप्सनहरू रहेको छ 1,47,181 वर्ग किलोमिटर, 1,47,516 वर्ग किलोमिटर, 1,47,182 वर्ग किलोमिटर र 1,48,000 वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ 1,47,181 वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफल रहेको छ भने 56,827 कुल वर्ग माइल रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेको छ 0.3%, 0.03%, 0.4% र 0.04%। यसको सही उत्तर रहेको छ 0.03% नेपालले विश्वको भूभाग ओगटेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेको छ 0.3%, 0.03%, 0.4% र 0.04%। यसको सही उत्तर रहेको छ 0.3% नेपालले एसियाको भूभाग ओगटेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू रहेको छ 2%, 2.5%, 3% र 3.5%। यसको सही उत्तर रहेको छ 3% नेपालले दक्षिण एसियाको भूभाग ओगटेको छ। त्यस्तै गरी हाम्रो आजको अर्को प्रश्न रहेको छ, नेपालको न्यूनतम चौडाइ कति रहेको छ? अप्सनहरू रहेको छ न्यूनतम 145 किलोमिटरदेखि 241 किलोमिटर, न्यूनतम 146 किलोमिटरदेखि 241 किलोमिटर, न्यूनतम 147 किलोमिटरदेखि 241 किलोमिटर। अप्सन नम्बर डीमा रहेको छ न्यूनतम 248 किलोमिटरदेखि 241 किलोमिटर। यसको सही उत्तर रहेको छ न्यूनतम 145 किलोमिटरदेखि 241 किलोमिटर नेपालको न्यूनतम चौडाइ रहेको छ। त्यस्तै गरी हाम्रो आजको अर्को प्रश्न रहेको छ, नेपालको सरदर चौडाइ कति रहेको छ? अप्सनहरू रहेको छ 190 किलोमिटर, 191 किलोमिटर, 193 किलोमिटर र 194 किलोमिटर। यसको सही उत्तर रहेको छ 193 किलोमिटर नेपालको सरदर चौडाइ रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? अप्सनहरू रहेको छ 882 किलोमिटर, 883 किलोमिटर, 884 किलोमिटर र 885 किलोमिटर। यसको सही उत्तर रहेको छ 885 किलोमिटर नेपालको पूर्व पश्चिम लम्बाइ रहेको छ। अर्को प्रश्न छ, नेपालको प्रमाणिक समय निर्धारण गर्दा कुन हिमाललाई आधार लिएर तय गरिएको थियो? अप्सनहरू रहेको छ सगरमाथा हिमाललाई, गौरीशङ्कर हिमाललाई, लामटाङ हिमाललाई र अन्नपूर्ण हिमाललाई। यसको सही उत्तर रहेको छ गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणित समय निर्धारण गरिएको थियो। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी तय गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? अप्सनहरू रहेको छ 7000 मिटर, 7100 मिटर, 7134 मिटर र 7150 मिटर। यसको सही उत्तर रहेको छ 7134 मिटर गौरीशङ्कर हिमालको उचाइ रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको समय ग्रिनविच समयभन्दा कति छिटो रहेको छ? अप्सनहरू रहेको छ 5 घन्टा, 5 घन्टा 30 मिनट, 5 घन्टा 45 मिनट र 6 घन्टा। यसको सही उत्तर रहेको छ 5 घन्टा 45 मिनट नेपालको समय ग्रिनविच समयभन्दा छिटो रहेको छ। अर्को प्रश्न छ, नेपाल भारतभन्दा कति गुणा सानो रहेको छ? अप्सनहरू छ 10 गुणा, 15 गुणा, 22 गुणा र 30 गुणा। यसको सही उत्तर रहेको छ 22 गुणा। नेपाल भारतभन्दा 22 गुणा सानो रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल चीनभन्दा कति गुणा सानो छ? अप्सनहरू रहेको छ 40 गुणा, 50 गुणा, 60 गुणा र 65 गुणा। यसको सही उत्तर रहेको छ 65 गुणा। नेपाल चीनभन्दा 65 गुणा सानो रहेको छ। अर्को प्रश्न छ, नेपालको प्रमाणिक समय कहिले लागू भएको थियो? अप्सनहरू रहेको छ 2042 वैशाख 1 गते, 2042 वैशाख 2 गते, 2042 वैशाख 3 गते र 2042 वैशाख 4 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2042 वैशाख 1 गते नेपालको प्रमाणिक समय लागू भएको थियो। त्यसैगरी अर्को प्रश्न छ, नेपालको उत्तरमा कुन मुलुक रहेको छ? अब यो त सजिलो प्रश्न पनि भयो। अप्सनहरू रहेको छ भारत, चीन, भुटान र बङ्गलादेश। यसको सही उत्तर रहेको छ नेपालको उत्तरमा चाहिँ चीन मुलुक रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको दक्षिण, पूर्व र पश्चिममा कुन मुलुक रहेको छ? अप्सनहरू रहेको छ भारत, चीन, भुटान र बङ्गलादेश। यसको सही उत्तर रहेको छ भारत। त्यसैगरी अर्को प्रश्न छ, नेपालको नयाँ नक्सा कहिले जारी गरिएको थियो? अप्सनहरू रहेको छ 2077 जेठ 7 गते, 2077 जेठ 8 गते, 2077 जेठ 9 गते र 2077 जेठ 10 गते। यसको सही उत्तर रहेको छ 2077 जेठ 7 गते नेपालको नयाँ नक्सा जारी गरिएको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।